नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। भूमि अतिक्रमणबारे सांसदले मागे गृहमन्त्रीसँग जवाफ। रक्षाका लागि सरकार कटिबद्ध रहेको लेखकको भनाई। नेपाल भारत आईजीसी बैठकै वाणिज्य सन्धि पुनरावलोकन गर्ने।
एमाले अध्यक्ष ओलीको प्रतिवेदनमा अधिकांश नेता सहमत, माओवादीमा भने फरक मत। नन्दबहादुरले मर्यादा बिर्सिएको टिप्पणी, जनतासँग सम्पर्क टुटेको दुवै दलको निष्कर्ष।
सहकारी ठगीमा सत्ता पक्षलाई छानी छानी उन्मुक्ति दिएको आरोप। पोखरामा एमाले र काठमाडौँमा कंग्रेस आरोपी जोगिए। महान्यायाधिवक्ता कार्यालयको गलत प्रयोग।
अमेरिकामा भारी हिमपातसँगै 7 राज्यमा आपतकाल घोषणा। 1300 भन्दा बढी हवाई उडान रद्द, विद्यालय समेत बन्द। 16 इन्चसम्म हिउँ जम्ने चेतावनी।
र एन्फा महिला लिगको फाइनल राउन्डमा वालिङको पोस्टमा एपीएफको गोलको वर्षा। रश्मि कुमारीको ह्याट्रिक, वालिङ 9-0 गोलको फराकिलो अन्तरले पराजित। अब समाचार विस्तारमा। गृहमन्त्री रमेश लेखकले आफ्नो भूमिको रक्षा गर्नका लागि सरकार कटिबद्ध रहेको बताउनु भएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा सांसदहरूले सोधेका प्रश्नहरूको जवाफ दिँदै गृहमन्त्री लेखकले कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा भारतीय नागरिकले भोग चलन गरिरहेको कुरामा सरकारको गम्भीर ध्यानाकर्षण भएको बताउनुभयो। उहाँले कञ्चनपुर स्थित नेपाल भारत सीमा नाकामा सीमा स्तम्भ पनि राख्नुपर्ने भएको कारणले कूटनीतिक छलफलबाट समस्याको समाधान गरिने बताउनु भएको छ।
समितिलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो भूमि, हाम्रो जमिन कञ्चनपुर जिल्लामा शुक्लाफाटा राष्ट्रिय निकुञ्जको एरियाभित्र पर्ने जमिन भारतीय नागरिकले भोगचलन गरिराखेको अवस्था छ। यसका बारेमा सरकार जानकार छ, हामीसँग जानकारी प्राप्त भएको छ। स्थानीय सञ्चार माध्यम, राष्ट्रिय सञ्चार माध्यम र सरकारका आफ्ना जिल्लामा रहेका प्रमुख जिल्ला अधिकारी, राष्ट्रिय निकुञ्ज, प्रहरी, सशस्त्र प्रहरी, सेना लगायतबाट जानकारीहरू प्राप्त भएका छन्। हामी यो विषयमा गम्भीर छौँ। सरकारको गम्भीरतापूर्वक ध्यानाकर्षण भएको छ। यसका बारेमा हामीले के छलफलहरू पनि गरेका छौँ।
समिति बैठकमा कंग्रेस सांसद दिलेन्द्र प्रसाद बडु र एमाले सांसद रघुजी पन्तले कञ्चनपुरमा नेपाली भूमि भारतीयले भोग चलन गरेको विषयमा गृहमन्त्री रमेश लेखकको जवाब माग गर्नुभएको थियो।
छ, हाम्रो ध्यानै नपुगेको हो कि जानकारी भएर रहेको हो कि यसलाई चाहिँ अलिक गम्भीरता साथ लिनुपर्ने विषय देख्छु म।
नेकपा एमालेका सांसद रघुजी पन्तले जनकपुरमा भारतीय नागरिकले उपभोग गरिरहेको, खेती गरिरहेको जमिन नेपालको स्वामित्वमा ल्याउने कुरामा सरकारले के गरिरहेको छ भन्दै गृहमन्त्रीको जवाफ माग गर्नुभएको थियो। यसैबीच बैठकमा सभापति रामहरि खतिवडा र सदस्य हृदय राम थानी बीच चर्काचर्की परेको छ। आफू बोलिरहेको बेला बीचमै कुरा काटेको भन्दै थानी झर्किएपछि केही बेर अवस्था असामान्य बनेको थियो। यही पुस 26 र 25 गते काठमाडौँमा हुने बैठकमा नेपालले भारतमा वस्तु निर्यातमा देखिएको समस्या समाधानदेखि वाणिज्य सन्धि पुनरावलोकनसम्मका विषय उठाउने भएको छ। नेपाल भारत वाणिज्य सचिव स्तरको बैठक मार्फत नेपाली व्यवसायीहरूले ढुवानीको लागत घटाउन, विराटनगर सुनौली रेल सेवालाई निरन्तरता दिन र थप बन्दरगाहमा नेपालको पहुँच पुर्याउने एजेन्डा राख्न सुझाएका छन्। नेपालले कुल वस्तु आयातमध्ये 64% भन्दा धेरै भारतबाट गर्दछ। यति ठूलो व्यापार साझेदार भारतसँग नै हुँदा पनि समस्यै समस्या रहेका छन्। सामान आयात गर्दा, कृषिजन्य वस्तुको निर्यात गर्दा प्रयोगशालादेखि क्वारेन्टाइनसम्मका समस्या नेपाली व्यवसायीले झेल्दै आएका छन्। लेखा समितिका सभापति ऋषिकेश पोखरेलका स्वकीय सचिव अनिल कुमार पोखरेल विरुद्ध पक्राउ पुर्जी जारी भएको छ।
आज मोरङ जिल्ला अदालतले मोरङ प्रहरीलाई पोखरेललाई पक्राउ गर्न अनुमति दिएको हो। पोखरेलले एमबीबीएसको प्रवेश परीक्षामा उत्तीर्ण गराइदिने भने 38,80,000 रुपैयाँ ठगी गरेको सार्वजनिक भएको थियो। एमबीबीएसको प्रवेश परीक्षामा छोरीलाई उत्तीर्ण गराइदिने र होस्टलमा राख्ने वातावरण बनाइदिने आश्वासन दिएर पोखरेलले सप्तरीका बौवा लाल चौधरीबाट 2071 देखि 2073 सम्मका बीचमा पटक पटक गरेर 38,80,000 लिएको आरोप छ।
अब बाँकी समाचार। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको तर्फबाट कानून व्यवसायीहरूले जिल्ला अदालत कास्कीमा बहस थालेका छन्। आज सुरु भएको बहसमा कानून व्यवसायीहरूले यसअघि सरकारी वकिलले गरेको तर्कलाई खारेज गर्नुपर्ने माग गर्दै सोही अनुसार आदेश भए न्याय मर्ने तर्क गरेका छन्। लामिछानेका तर्फबाट आज वरिष्ठ अधिवक्ता सुशील पन्त लगायतले बहस गर्नुभएको थियो। बहसमा कानून व्यवसायीहरूले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र प्रहरी प्रमुख वसन्त कुँवरले संसदीय समितिमा दिएको अभिव्यक्तिको भिडियो पनि प्रस्तुत गर्दै राज्यले नियतवश लामिछानेलाई थुनिरहेको बताएका थिए। नेकपा माओवादी केन्द्रको 2 दिनदेखि काठमाडौँमा छैटौं पूर्ण केन्द्रीय समितिको बैठक जारी छ। बैठकको पहिलो दिन पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी सुधार्ने खाका प्रस्तुत गरेका थिए। माओवादीले आफ्नो धरातल बिर्सिएको आत्मसमीक्षासहित छलफल जारी राखिरहँदा के साँच्चीकै माओवादी सुध्रिने बाटोतर्फ लागेको हो त? एक रिपोर्ट।
नेताको जीवनशैली फेरिँदा पार्टी बिग्रिएको आत्मसमीक्षासहित नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पार्टीलाई रूपान्तरण गर्ने तर्खरमा अघि बढेका छन्। सत्ता केन्द्रित हुँदा माओवादी बिग्रिएको अध्यक्ष प्रचण्डले स्वीकार गर्दै विगतमा भएको गल्तीबाट पाठ सिक्दै आन्दोलनलाई बलियो बनाउने र पार्टीलाई एकताबद्ध बनाउन प्रचण्ड सहितका माओवादी पंक्ति सक्रिय देखिएका हुन्। काठमाडौँमा जारी पार्टीको छैठौं पूर्ण केन्द्रीय समिति बैठकमा अध्यक्ष प्रचण्डले पार्टी रूपान्तरण र पुनर्निर्माणको संकल्प आजको आवश्यकता शीर्षकको समसामयिक राजनीतिक प्रतिवेदनदेखि पार्टी संगठन सुदृढीकरण, भावी रणनीति लगायत विषय समेटिएको 30 पृष्ठको प्रतिवेदन पेश गरेसँगै माओवादी सुधार्ने खाका प्रस्तुत गरे। आइतबारदेखि 4 दिनसम्म चल्ने बैठकमा अहिले प्रचण्डले प्रस्तुत गरेको प्रतिवेदनमाथि छलफल भइरहेको र त्यसमा बोल्ने सबै नेताहरूले अध्यक्षकै बोलीमा लोली मिलाइरहेका छन्। उनीहरू सबैको आवाज एउटै भए पनि सबैभन्दा पहिले माओवादीले आफैलाई रूपान्तरण गर्नुपर्ने देखिन्छ।
त्यसमा धेरैजसोले आफूले आफैलाई रूपान्तरण गर्नुपर्ने कुरा र अहिलेको परिप्रेक्ष्यमा जिउँदो मान्छेको प्रशंसा भन्दा अहिले आफूले गर्नुपर्ने काम के हो त भनेर सबै एकजुट भएर लाग्नुपर्ने भन्ने कुरामा सबै वक्ताहरूको ध्यान केन्द्रित भएको छ।
जनताका लागि 10 वर्ष जनयुद्ध लडेको बताउने माओवादीकै नेतृत्वमा गणतन्त्र स्थापना गर्दै मुलुकलाई यहाँसम्म ल्याए पनि आचरण बिग्रिँदा माओवादीले आफ्नो लोकप्रियता समेत गुमाएको छ। रोग पत्ता नलागेसम्म बिरामीको उपचार नहुने हुँदा अब माओवादी पार्टीभित्रको समस्या पत्ता लागिसकेको र त्यसैलाई समाधान गर्न पार्टी जुटेको नेताहरूको दाबी छ। जहाँबाट पार्टीको खस्कदो यात्रा थियो त्यहीँबाट पुनः सुरु गर्ने योजनामा रहेको माओवादीले जनताप्रति उत्तरदायी हुँदै निम्न वर्गप्रति फर्किने उद्घोष गरेको छ। जनतासँग जोडिन विचार, नीति, कार्ययोजना बनाएको माओवादीले हुलाकी र मध्य पहाडी राजमार्ग लक्षित अभियान नै चलाएर 3 महिने कार्यक्रममा जाने तय गरेको छ।
यो बिचमा थोरै हामी बिग्रेका छौँ, हाम्रा आचरणहरू, व्यवहार संस्कारहरू बिग्रेका छन्। फेरि त्यसलाई चाहिँ के गर्नुपर्छ भने हामीले नयाँ आवश्यकता अनुसार चाहिँ आफूलाई बदल्ने प्रतिबद्धता जाहेर गर्दाखेरि हाम्रो पार्टी पुनर्निर्माण पनि सम्भव छ र हामी रूपान्तरण पनि हुन सक्छौँ भन्ने चाहिँ विश्वास आर्जन गर्न सकिन्छ, दिलाउन पनि सकिन्छ।
प्रचण्डले माओवादीलाई चुस्त दुरुस्त बनाउन नेता तथा कार्यकर्ताको सम्पत्तिको हिसाब नै खोजी गरेका छन्। माओवादी जनताको पार्टी भएको नाताले पार्टीका नेताहरूले आफ्नो सार्वजनिक जीवनको बारेमा आम नागरिकलाई जानकारी गराउनु पर्नेछ। त्यसैले समग्रमा माओवादी नेताहरूको सम्पत्तिको स्रोत खोज्ने तयारी गरेको देखिन्छ। निजी, पैतृक वा अरू कुनै बदनियतपूर्ण ढङ्गले आम्दानी गरेको सम्पत्तिको स्रोत फागुनसम्ममा केन्द्रीय कार्यालयमा ल्याउन तम्सिएको छ।
माओवादीभित्र आएका प्रश्नहरू, हामीभित्र उठेका प्रश्नको पनि समाधानको लागि हामीले मिटिङबाट नै आफ्नो सम्पत्तिहरू प्रत्येक केन्द्रीय सदस्य र नेताहरूको सम्पत्ति सार्वजनिक गर्ने भनेर हामीले एजेन्डामै राखेका छौँ र त्यो कुरा हामीले विशेष रूपमा लिएका छौँ। किन जनताले हामीप्रति प्रश्न गरिसके पश्चात हामीबाट उठेका प्रश्नको जवाफ दिने हाम्रो कर्तव्य हुन्छ र त्यो जवाफ दिएर हामी खरो उत्रिन्छौँ।
माओवादीको बैठकमा पार्टीलाई सुदृढीकरण गर्ने विषयले राम्रै प्राथमिकता पाइरहेको छ। एजेन्डा र दस्तावेजहरूमा नेताहरूले पार्टीलाई पुनः पुरानै विरासतमा फर्काउने नेताहरूले बताइरहेका छन्। तर विगतमा पनि माओवादीले यस्ता दस्तावेजहरू नल्याएका होइनन्। नेपाली समाजमा एजेन्डा र निर्णयहरू कागजमै सीमित हुने परिपाटी पुरानै भए पनि यसपटक भने माओवादीले सम्पूर्ण दस्तावेजहरूलाई कार्यान्वयनमा लैजाने दावी गरेको छ।
तपाईँको स्थानीय तहको चुनावको परिणाम हेर्नुहुन्छ भनेदेखि रिजल्ट हामी एक्लै, उहाँहरू 7 दल मिल्नु हो, हामी बलियो भए ठाउँमा मिल्ने त अरू बलियो भए ठाउँमा मिल्ने होला नि त, होइन? तर हामी मिलेनौँ, हामी एक्लै लड्यौँ। अहिले हामीले जे जे कुरा भनेका छौँ तपाईँले एप्लाई गरेको भेट्नुहुन्छ, तपाईँले डेलिभर गरेको भेट्नुहुन्छ।
माओवादीले पार्टी रूपान्तरणमा अग्रसर भएको बताए पनि राष्ट्रको अभिभावक बनिसकेका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई फेरि राजनीतिमा फर्काउँदै पार्टीमा भूमिका दिन उद्धत देखिन्छ। पार्टीमा अहिले पनि शक्ति सङ्घर्षको हानाथापले बेला बखत आन्तरिक किचलो सतहमा आउने गरेको छ। नेतृत्वसँग असन्तुष्टि बढ्दा विशेष महाधिवेशनकै माग पनि उठिरहेको छ। दलाल पुँजीपति र माओवादी बीचको भेद छुट्याउन नसक्ने अवस्था हुँदा पहिले नेतृत्व आफै रूपान्तरण हुन आवश्यक देखिन्छ।
एउटा कुरो त राजनीतिक प्रतिवेदनमा त यो त पहिलादेखि नै आउने गरेको छ, होइन? धेरै कुराहरू आउने गरे। मैले अघि नै भने नि त, पार्टीको पहिलो महाधिवेशनदेखि लिएर आजसम्म आएका राजनीतिक प्रतिवेदनहरू कति कार्यान्वयनमा आए? पहिलो कुरो त त्यसको कार्यान्वयन पक्ष हो।
सत्ताबाट भुइँमा थचारिएपछि मात्रै बल्ल पार्टीबारे चिन्तित बनेका माओवादी नेताहरू चुनौतीपूर्ण बाटोबाट सम्भावनायुक्त बाटोतर्फ अघि बढ्न खोज्दैछन्। तल्लो तहदेखि माथिल्लो तहसम्मै सुधार्ने हुटुटी बोकेको पार्टी पङ्क्तिले रूपान्तरण गर्न सक्यो भने आगामी यात्रा राम्रै होला। तर एजेन्डा र दस्तावेजलाई व्यवस्था गर्दै फेरि पनि राजनीतिक स्वार्थमै रुमल्लिन थाले यस्ता बैठकको उपलब्धि हात लाग्यो शून्य हुने निश्चित छ। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथ निरज कोइराला।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले आम नागरिकलाई औषधिमा कम खर्च हुने स्थिति निर्माण गर्न जरुरी रहेको बताउनु भएको छ। आज कान्ति बाल अस्पतालको 63औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले सरकारले नागरिकलाई औषधिमा कम खर्च गर्ने स्थिति निर्माण गर्ने कोसिस गरिरहेको बताउनुभयो। उहाँले कान्ति बाल अस्पतालका लागि अघिल्लो वर्ष झण्डै 80-81 करोडको बजेट छुट्याएको तर EIA हुन नसकेर प्रक्रिया अघि बढ्न नसकेको भए पनि अब छिट्टै काम अघि बढ्ने बताउनुभयो।
फार्मासिस्ट, सहायक फार्मासिस्टले औषधि बिक्री गर्ने, ड्रेस कोड पनि लागू गर्ने र औषधिको मूल्य समायोजन गर्ने कुरामा हामीले समिति बनाएका छौँ। अब सामान्यतया मैले सुन्दा जेनेरिक औषधि लागू गर्न सकिन्छ भन्ने पनि सुनेको छु। भारत जस्तो विशाल देशमा त्यो सम्भव छ, पाटन जस्तो उपचारमा विश्वसनीयता आर्जन गरेको इन्स्टिट्युसनमा त्यो सम्भव छ, धुलीखेल अस्पतालमा त्यो सम्भव छ, अन्त किन नहुने? गुणस्तरीयताको पक्षबाट धेरै ठुलो समस्या हुन्छ भनेर भनिरहनु भएको छ। त्यो नहुने उपाय पनि त हुन सक्छ नि। त्यसैले आम नागरिकलाई औषधिमा कसरी कम खर्च हुने स्थिति निर्माण गर्न सकिन्छ त्यसको उपाय पनि हामीले खोज्ने कोसिस गरिरहेका छौँ।
मन्त्री पौडेलले कान्ति अस्पतालमै काम गर्ने चिकित्सकका कारण अस्पताल परिवर्तन हुन आवश्यक रहेको बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले माग पूरा गर्ने प्रतिबद्धता जनाएपछि 9 दिनदेखि माइती घरमा उभिएर धरना दिइरहेका विद्यार्थी नेता नेत्र चापागाईले धरना स्थगित गर्नुभएको छ। शिक्षा मन्त्री भट्टराई सहित संसदका शिक्षा तथा स्वास्थ्य समितिका सभापति अम्बरबहादुर थापाले धरनास्थल माइती घर पुगेर माग पूरा गर्ने आश्वासन दिनुभएको थियो। चापागाईलाई समितिको बैठकमा डाकेर मागबारे छलफल र सुझाव लिइने प्रतिबद्धतापछि उहाँ धरना तोड्न राजी हुनुभएको हो। शिक्षा मन्त्री भट्टराईले चापागाईले अघि सारेका मागहरू शिक्षाको पनि एजेन्डा रहेको उल्लेख गर्नुभयो।
तपाईले राख्नुभएका धेरै मागहरू पूरा गर्न सकिनेछन्, सरकारले पूरा गर्नेछ। मैले यो बोल्नको लागि मात्रै बोले होइन, म आउने अहिले मैले केही कुराहरू कार्यदल बनाएर सुरु गरिसकेको छु।
कार्यदलले दिएको सिफारिसका आधारमा म आउने बजेट नीति कार्यक्रममा लैजान्छु। अब प्रश्न उठ्न सक्छ तपाईँ हुनुहुन्छ कि हुनुहुन्न, म भइनँ भने पनि म त्यो कार्यान्वयन गर्ने गरी जाने कुरा म यहाँ राख्न चाहन्छु। किन भन्दा मन्त्रीले बोलेको कुरा पनि विश्वासिलो किन हुन्न भन्दा मन्त्री कति दिनजेल रहन्छ भन्ने कुराकै ग्यारेन्टी छैन। तर पनि म शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधिको समितिको सदस्य पनि हुँ। मैले गरेका कुराहरू भयो कि भएन भनेर भोलि जवाफदिता खोज्ने अधिकार मसँग रहन्छ। मन्त्री हुँदा कार्यान्वयन गर्छु, भएन भने पनि म संसदमा रहन्छु। मैले जवाफदिता माग गर्दै सरकारलाई काम गर्नको लागि अगाडि बढाउँछु। यसकारण म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने हामीले गर्न मिलेर गर्ने हो। तपाईँले आजबाट यो धरना छोड्नुहोस्। म आएरै अनुरोध गरेको छु, समितिको सभापति पनि हुनुहुन्छ।
उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन 2075 को सुझाव अनुसार शिक्षा ऐन शीघ्र जारी हुनुपर्ने चापागाईको मुख्य माग छ। 15 बुँदे मागमध्ये चापागाईका अधिकांश माग सामुदायिक विद्यालय सुधारमा केन्द्रित छन्। नेकपा एमाले गलहत्याएर निकालेपछि डाक्टर भीम रावल राजनीति विकल्प खोज्दै हिँडेका छन्। आगामी राजनीतिक यात्रामा अघि बढेका रावललाई एमाले अझै खेदो खन्न नछोड्दा एमालेबाट सन्तुष्ट पक्ष र राजावादीको भने उनलाई साथ मिलेको छ। तर उक्त साथले राष्ट्रिय राजनीतिमा प्रभावकारी भूमिका खेल्न सक्छ भन्नेमा प्रश्न उठेको छ। एक रिपोर्ट।
साधारण सदस्य समेत नरहने गरी नेकपा एमालेको कारबाहीमा परेका डाक्टर भीम रावल अहिले अभियान नै चलाएर राजनीतिक गतिविधिमा सक्रिय छन्। गत पुस 17 गते संघीय राजधानी काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पूर्व उप प्रधानमन्त्री समेत रहेका रावलले देशभक्तपूर्ण वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्ने घोषणा गरेका थिए। सोही बाचा अनुसार नै पहिलो यात्रा एमालेको किल्ला रहेको कोशी प्रदेशबाट थाल्दा उनलाई झट्का लागेको छ। उनले मातृभूमि जागरण अभियानको पहिलो औपचारिक कार्यक्रम हुनु अगावै एमाले बाधक बनेपछि पहिलो गाँसमै ढुङ्गाको सामना गर्नु पर्यो। खासमा सुनसरीको भरौल भेटरान क्लबले आयोजना गर्न लागेको अन्तर्राष्ट्रिय आमन्त्रण भरौल भेटरान गोल्ड कप फुटबल प्रतियोगिताको उद्घाटनमा रावललाई प्रमुख अतिथिको रूपमा निम्तो दिइएको थियो। तर रावल सहभागी हुने भएपछि एमाले नेताहरूकै दबावका कारण उक्त उद्घाटन कार्यक्रम नै सार्नु परेको थियो। कार्यक्रम स्थगित भएको सूचना पाएपछि रावल बीच बाटोबाटै फर्किएका थिए। कार्यक्रममा अवरोध सिर्जना गरेपछि बोलेका रावलले एमालेलाई इङ्गित गर्दै स्वतन्त्र रूपमा लेख्ने बोल्ने अधिकार कुल्चिएको टिप्पणी गरे। रावलले आफ्नो अभियानबाट डराएको एमाले दबावको सामना गर्नु परेको समेत अभिव्यक्ति दिएका छन्।
मैले त बहुदल आइसक्यो, कुनै गणतन्त्र आइसक्यो, के तन्त्र आइसक्यो, अब जनता स्वतन्त्र रूपमा उन्मुक्त ढङ्गले आफ्नो अधिकारको उपयोग गर्न सक्लान् भने त चेतनाको अग्रिम पंक्तिमा रहेको यो कोशी प्रदेशको सुनसरी जिल्लाको बराह क्षेत्रमा समेत स्वतन्त्र रूपमा आफ्नो इच्छाअनुसार काम गर्न पाउँदा, काम गर्न खोज्दा यस्तो दबाब दिने तत्त्वहरू अहिले पनि रहेछ।
पूर्व सहयात्री माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी र राजावादीहरू डाक्टर रावलको पक्षमा देखिएका छन्। रावललाई विराटनगर विमानस्थलमा स्वागत गर्न यी दुई संस्थासँग जोडिएका व्यक्तिहरू पुगेका थिए। यस्तै ओलीको कार्यशैलीबाट असन्तुष्ट भएर बनेको एकीकृत समाजवादीका नेताहरूसँग रावलको भेटघाट पनि बाक्लिएको छ। आइतबार मात्रै कोशी प्रदेशको पूर्व मुख्यमन्त्री राजेन्द्र राई लगायतका नेतासँग रावलले भेटघाट गरेका छन्। त्यस्तै राजतन्त्र फर्काउने भन्दै व्यवस्था विरुद्ध अभियान चलाइरहेका दुर्गा प्रसाईका समर्थकहरू रावलको पक्षमा खुलेरै लागिरहेका छन्। एमालेबाट हटिसकेपछि आफू कम्युनिस्ट नरहेको बताउँदै आएका रावलले राजावादीको उपस्थितिलाई रिझाउने क्रममा 2062-63 को दोस्रो जनआन्दोलनमा गणतन्त्र र धर्मनिरपेक्षता ल्याउने कुनै एजेन्डा नै नभएको दावी गरेका छन्। 47 सालमा संवैधानिक राजतन्त्र भएको बखत राजाकै अगाडि आफूले मन्त्रीको शपथ लिएको स्मरण गरेका उनले बाहिरबाट घुसपैठ भएर नेपालमा गणतन्त्र आएको सम्म भन्न भ्याएका छन्।
62-63मा गणतन्त्र ल्याउने भन्ने थिएन माग, यो तपाईँलाई जानकारी गराउँछु। धर्मनिरपेक्षता पनि थिएन, संहिता पनि थिएन। भइदियो के हामीले चाहिँ सङ्गठन गर्ने, बोल्ने, अभिव्यक्ति दिने यो कुरा गर्नुपर्छ, जुन संवैधानिक राजतन्त्र भने त्यही बाटोमा जाउँ भनेर सुरुमा सुरु गरियो। जब आन्दोलन नियन्त्रणभन्दा बाहिर गयो अनि घुसाउनेहरूले ठ्याकिहाल्छ।
एकीकृत समाजवादी र राजावादीहरूको साथ र समर्थन रावलमाथि देखिँदा एमालेका असन्तुष्ट पक्षलाई पनि आफूतिर जोड्ने तर्खरमा उनी देखिन्छन्। आम निर्वाचन र उपनिर्वाचनमा काठमाडौँ र तनहुँबाट निर्वाचित हुन नसकेपछि ओली र सर्वेन्द्र खनालबीचको दूरी बढ्दो छ। पार्टीमा भूमिकाविहीन बनेका सर्वेन्द्रले केन्द्रीय सदस्य पनि नबनाएको झोकमा पार्टी मात्रै छोडेका छैनन् कि रावलकै अभियानमा सामेल हुने चर्चा समेत चुलिएको छ। तर सबै हारेका नेतालाई साथमा लिएर अघि बढ्न खोजेका रावल राजावादी हुन खोज्नुलाई भने पत्याइहाल्ने अवस्था छैन।
यो 5 दशकको पिरियडमा जो कन्ट्रिब्युसन गर्नुभयो त्यसलाई चटक्क छोडेर कम्युनिस्ट भनेको त केही पनि होइन रहेछ भनेर भन्दा सायद कार्यकर्ताहरूमा चाहिँ उहाँले कार्यकर्ताहरू माझ त्यसको जवाफ पो दिनुपर्ने हो कि, यो पनि उहाँलाई एउटा प्रश्न हो, किन त भनेर भन्ने।
एमाले रावललाई पार्टीबाट निकालिसकेपछि पनि खेदो खन्न छोडेको छैन। कार्यक्रम बिथोल्नेदेखि भीम रावललाई कटाक्ष गर्दै नेताहरू सामाजिक सञ्जालमा सक्रिय बनेका छन्। एमालेकै टोपी, धोती अनि गुन्यु चोलो लगाएर बढेको भन्दै गोकुल बास्कोटाले खाएकै थालमा चुट्ने संस्कार वाहियात भएको टिप्पणी गरेका छन्। सुरुवाती चरणमा राजावादी, एकीकृत समाजवादी र एमालेका असन्तुष्ट पक्षहरूको साथ रावलमाथि देखिएको छ। तर 5 दशक कम्युनिस्टकै पृष्ठभूमिबाट राजनीति गरेका उनलाई विकल्पको रूपमा पत्याउनेदेखि राजनीतिक धार नै फेरेर स्थापित हुन भने त्यति सहज देखिँदैन।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेको पार्टी केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओलीले प्रस्तुत गर्नुभएको राजनैतिक प्रतिवेदनमाथि छलफल जारी रहेको छ। पार्टी प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बैठकमा अध्यक्ष ओलीले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदनमाथि छलफल जारी रहेको उल्लेख गर्दै अहिलेसम्म 56 जना केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राखेको बताउनुभयो। उहाँले अधिकांश केन्द्रीय सदस्यहरूले सरकारको प्रभावकारिता र पार्टी निर्माणमा देखिएका समस्याको समाधानमा विशेष जोड दिइरहेको बताउनु भएको छ। पार्टीभित्रका कुनै पनि गुटबन्दीहरू पार्टीले सहन नहुने र त्यस्ता आशयका गतिविधिहरू भएको खण्डमा पार्टीले निगरानीमा राख्नुपर्नेमा केन्द्रीय सदस्यहरूले जोड दिएका छन्।
पार्टीभित्रका कुनै किसिमका पनि गुटबन्दीहरू पार्टीले सहनुहुन्न र काहीँ पनि गुटगत आशयका गतिविधि भयो भने त्यसलाई पार्टीले निगरानीमा राख्नुपर्छ। पार्टीमा विचारधारात्मक, सैद्धान्तिक, नीतिगत, कार्यक्रमिक आधारमा कुनै पनि मतभिन्नता छैन र आफ्नो इन्ट्रेस्ट पुरा गर्नका निम्ति विभिन्न स्वार्थ समूहहरू बनाएर पार्टीको नेतृत्व खास गरिकन आगामी निर्वाचनमा वडा अध्यक्ष हुने हो कि गाविस अध्यक्ष हुने हो कि प्रदेश माननीय हुने हो कि मान्य हुने हो कि सभापति हुने हो कि त्यसका चाहिँ साना साना इन्ट्रेस्ट ग्रुप बनाएर मान्छेहरूले गतिविधि गरिरहेको आभास हुन्छ। तर विचारधारात्मक र सङ्गठनात्मक रूपमा पार्टीमा कुनै गुट छैन। यस्तो चिजलाई निर्मूल गरेर पार्टीलाई एक ढिक्का बनाएर अगाडि बढाउनुपर्छ।
बैठकमा अधिकांश केन्द्रीय सदस्यहरूले पार्टी सुदृढीकरणका लागि संगठन निर्माणमा जोड दिएका छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सत्ता राजनीतिलाई लिएर सकारात्मक छन् तर सन्तुष्ट छैनन्। यता पार्टी राजनीतिमा समेत संकट महसुस गरिरहेका छन्। जारी आठौं केन्द्रीय कमिटी बैठकमा आफूहरू चौतर्फी घेराबन्दीमा परेको उनले प्रतिवेदन नै प्रस्तुत गरेका छन्। शक्तिशाली सत्ताको नेतृत्वमा रहेर पनि ड्यामेज कन्ट्रोल गर्न असफल एमाले अब सत्ता र संगठन सुधार्न कस्तो रणनीति तय गर्दैछ त? एक रिपोर्ट।
सुशासन शर्त बनाएर जनतामा छाएको वितृष्णा चिर्ने हुङ्कार गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता हाँकेको लगभग 6 महिना पुग्नै लाग्दा समेत आशातीत प्रगति हासिल हुन सकेको छैन। जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै सत्तारूढ दलकै नेताहरू सरकारको आलोचना गरिरहेका छन्, जसका कारण प्रधानमन्त्री ओली सत्तारूढ दलकै लपेटाइमा पर्दै आएका छन्। प्रधानमन्त्री स्वयं त्यसको प्रतिरक्षामा उत्रिँदा सत्तारूढ दलकै नेताहरू भने रमिता हेर्दै रमाइरहेका देखिन्छन्। पार्टीभित्रको विरोधी कित्तालाई निष्कासन गर्नेदेखि कारबाहीको डण्डा बर्साएर मुख बन्द गराए पनि प्रतिपक्षलाई परास्त गर्न उनी असफल बनेका छन्। सत्तामा हुँदा समेत पार्टीले लोकप्रियता गुमाउँदै गएको छ। संगठन चोइटिने क्रम रोकिएको छैन। पार्टीभित्रको बेमेल छत्ताछुल्ल बन्ने क्रम रोकिएको छैन। यद्यपि एमाले जनले पार्टीको क्षयीकरण रोक्ने सूत्र पत्ता लगाउन सकेको देखिँदैन। यही पेरीफेरीमा चलिरहेको आठौं केन्द्रीय कमिटी बैठकमा पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले आफूहरू चौतर्फी घेराबन्दीमा परेको प्रतिवेदनमा उल्लेख गरेका छन्। काङ्ग्रेससँगको 6 महिने सहकार्यको समीक्षा, जनमत खस्किएको तथा नेता कार्यकर्ता सरकारको प्रतिरक्षामा बोल्न नसकेको गुनासो सहित ओलीले आफ्नो प्रतिवेदन मार्फत सत्ता र संगठन सुदृढीकरणमा सक्रिय हुन जोड दिएका छन्। पार्टीभित्र मौलाएको गुटबन्दीले झस्किएका ओली आफू नसुध्रिए पनि नेताहरूलाई अर्थी उपदेश बाँडेरै भए पनि संकटमा रहेको संगठन तङ्ग्राउने रणनीतिमा लागेका छन्। पार्टीमा भित्रभित्रै असन्तुष्टि र उकुस मुकुस झाँगिँदै गएको छ, तर नेताहरू पार्टीभित्र बजारमा हल्ला भए जस्तो अवस्था नरहेको दावी गर्छन्।
हो, महाभारतको अभिमन्यु चाहिँ घेराभित्र जान थाहा थियो, निस्किन थाहा थिएन। एमाले चाहिँ जान पनि थाहा छ, निस्किन पनि थाहा छ, हैन। पार्टीलाई अझै वैचारिक राजनीतिक ढङ्गले सुदृढ गर्दै, एकताबद्ध गर्दै सरकारका काम कारबाहीलाई अझै प्रभावकारी बनाउँदै सबै राजनीतिक शक्तिहरूसँग सहकार्य एकता गर्दै र देशका विरुद्ध भएका घेराबन्दीहरू हामी त्यसरी तोड्छौँ। घेराबन्दी भयो भनेको एमालेलाई मात्रै घेराबन्दी भयो भने होइन, यो देशको एउटा राष्ट्रवादी शक्तिहरूलाई, नेसनलिस्ट फोर्सहरूलाई नै घेराबन्दी भएको छ होइन। पार्टी यो देशलाई चाहिँ विभाजित गर्ने, अलिक यो चाहिँ नि साम्प्रदायिक र जातीय सद्भावहरू भड्काउने ढङ्गले घेराबन्दी भएको छ।
सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको सत्य भए पनि काम नै नगरेको भन्नु चाहिँ गलत भएको नेताहरूको तर्क छ। नागरिकमा रहेको निराशा चिर्न र सरकार विरुद्धको घेराबन्दी तोड्न नेताहरू केन्द्रीय कमिटिको बैठकपछि पुनः जनतामा जाने तयारीमा छन्। राजनैतिक घेराबन्दी तोड्न जनतासँग जोडिनुको विकल्प नरहेको नेताहरूको भनाइ छ।
हामीले इतिहासमा धेरैपल्ट यस्ता हमलाहरू सामना गरेर आएका छौँ, भोलिका दिनमा पनि गर्छौँ र नेकपा एमालेप्रति लगाएका जुन आरोपहरू छन् त्यो कुराले होइन, कामैले खण्डन गरेर हामी चाहिँ स्थापित हुन्छौँ। अब हामी माघ फागुन चैतको 3 महिने एउटा व्यापक अभियान ल्याउँदैछौँ। त्यो अभियानमा हामी साबिकका प्रत्येक टोलसम्म पुग्छौँ र वडासम्म पुग्छौँ। त्यसमार्फत चाहिँ नेकपा एमालेलाई एउटा सुदृढ शक्तिको रूपमा लान्छौँ र भ्रमहरू पनि चिर्ने काम गर्छौँ।
प्रतिवेदनमा राजनैतिक ध्रुवीकरण, फेरिएको मतदाताको प्रवृत्तिप्रति चिन्ता व्यक्त गरेका ओलीले आगामी निर्वाचनमा निर्णायक राष्ट्रिय शक्ति बन्न मुस्किल रहेको आकलन गरेका छन्। यस्तै भू राजनैतिक शक्ति सन्तुलन हासिल गर्न हम्मे हम्मे पर्दै गएको भए ओलीको प्रतिवेदनमा भेटिन्छ। ओली प्रवृत्तिकै कारण आन्तरिक रूपमा मात्र नभई बाह्य हिसाबले समेत एमाले घेराबन्दीमा परिरहेको बुझाइ विश्लेषकहरूको छ।
एउटा कारण चाहिँ तपाईँको उहाँको लिडरसिपमा उहाँको नेचर, उहाँको स्वभाव हो कि। एउटा कुरो उहाँको स्वभाव के भने म कसैसँग झुक्दिनँ, तर व्यवहारिकपनामा डिप्लोमेसी छैन। हेर्नुहोस् है, व्यवहारिकपनामा लिडरसिपमा भनेको चाहिँ सहनशीलता पनि हुनुपर्छ, धैर्यता पनि हुनुपर्छ लिडरसिपमा।
शक्तिशाली सत्ता ओली र एमालेका लागि शक्ति आर्जन गर्ने भन्दा पनि थप क्षयीकरणको जड बन्दै गएको छ, जसले सुध्रिने कि सकिने भन्ने विषय टटकारो रूपमा उठ्न थालेको छ। तथापि नेताहरू नेतृत्वको बखानमै व्यस्त हुँदा बैठक केवल आगो ओकल्ने मञ्चमा सीमित भएको बुझ्न कठिन छैन।
अब बाँकी समाचार। सहकारी ठगी प्रकरणमा सहकारी पीडितभन्दा बढी राजनीतिक प्रतिशोध प्रेरित अनुसन्धान भइरहेको आरोपलाई बल पुग्ने गति गरेका गतिविधि बढ्न थालेका छन्। भरसक अनुसन्धानको दायरामै नल्याउने, ल्याइहाले पनि सहकारी वकिल मार्फत उन्मुक्ति दिने परिपाटी बढ्दै गएको छ। पोखरामा एमाले निकट र काठमाडौँमा काङ्ग्रेस निकट जोगिँदा आरोपी जोगाउन काङ्ग्रेस एमाले पालो पैँचोकै झल्को देखाएका छन्। एक रिपोर्ट।
आफ्नै हात जगन्नाथ भएपछि सत्ताको छाया परेका मुद्दामा काङ्ग्रेस एमालेका नेताले छानी छानी उन्मुक्ति पाउन थालेका छन्। 5 जिल्लामा पछिल्लो समय भइरहेको सहकारी ठगीको अनुसन्धानमा यस्तै गतिविधि दोहोरिएका छन्। पोखरा र काठमाडौँमा प्रहरीले प्रतिवादी बनाउन सिफारिस गरेका आरोपीको समेत सरकारी वकिल मार्फत नाम काटिएको छ। पोखरामा एमाले नेताले उन्मुक्ति पाउँदा काठमाडौँमा भने काङ्ग्रेसले पालो पाएको छ। संयोग हो या मिलीभगत, आरोपी जोगाउन समेत काङ्ग्रेस एमाले पालो पैँचोको झल्को देखाएका छन्। जबकि सरकार पक्षको कथनी उग्र सुशासन र सुधारवादी छ। मान्छेको अनुहार नहेरी अनुसन्धान हुने अभिव्यक्ति गृहमन्त्री रमेश लेखकले बारम्बार दोहोर्याइरहँदा काङ्ग्रेस महामन्त्री गगन थापाले पुस 16 गते मात्र सहकारीमा काङ्ग्रेसकै नेता जोडिए पनि पाता कसेर अनुसन्धान गर्नुपर्ने तर्क गरेका थिए।
यदि काङ्ग्रेसको नेता, काङ्ग्रेसको पदाधिकारी कोही मान्छे सहकारीको ठगीमा कहीँ कतै पनि अनुसन्धानले देखाउँछ भने त्यसै गरिकन पाता कसरी ल्याउँछ? म देखिन्छु, मलाई लगिहाल्नुपर्छ।
तर उनले यस्तो अभिव्यक्ति दिएको केही दिनमै पाता कसेर अनुसन्धान हुनुपर्ने व्यक्तिलाई इन्कार गरेकै भरमा उन्मुक्ति दिएको छ। यसरी आरोप लागेर पछिल्लो समय उन्मुक्ति पाउने व्यक्ति हुन् माया राई, जो काठमाडौँ स्थित स्वर्णलक्ष्मी सहकारीकी सहसचिव समेत हुन्। सहकारीको रकम ठगीमा प्रहरीले उनीमाथि समेत मुद्दा चलाउन सुझाव दिएको थियो, तर आइतबार मुद्दा दर्ता हुँदा उनको नाम काटियो, किनकि उनी सहकारीकी सहसचिव वा पूर्व सञ्चालक मात्र नभई काङ्ग्रेसकी समानुपातिक सांसद समेत हुन्। काङ्ग्रेससँग जोडिएकै कारण महान्यायाधिवक्ता कार्यालयकै निर्देशन अनुसार मुद्दा नचलाइएको स्रोत बताउँछ। तर जिल्ला सरकारी वकिल कार्यालयले भने उनीमाथि थप अनुसन्धान गर्न प्रहरीलाई निर्देशन दिएको छ। प्रहरीले मुद्दा चलाउन उनको नाम राखेको स्वीकार गरे पनि बतन नखुलाइएकाले मुद्दा नचलाइएको दावी गरेको छ।
उनीमाथि मुद्दा चलाएरै थप अनुसन्धान गर्न निर्देशन दिन सक्ने विकल्प समेत सरकारी वकिललाई हुन सक्थ्यो, तर त्यसो गरिएन। यसैगरी अर्का प्रतिवादी राजु बराललाई समेत फरार अभियुक्त कायम गरी मुद्दा दायर गरिएको छ, किनकि उनी एमालेबाट निर्वाचित सिन्धुलीको फिक्कल गाउँपालिकाका उपाध्यक्ष हुन्। अहिले पनि गाउँपालिकाको काम गरिरहेका उनलाई सहज हुने गरी फरार प्रतिवादी बनाएर मुद्दा चलाइएको हो। सत्ता निकटकालाई उन्मुक्तिको यो पहिलो प्रयास भने होइन। अहिले काङ्ग्रेसले लाभ लिँदा पोखरामा एमाले यसै गरी लाभ लिइसकेको छ। एमाले केन्द्रीय सदस्य राजीव पहारीलाई पोखराको सूर्यदर्शन सहकारी ठगीमा उन्मुक्ति दिइएको छ। प्रहरीले प्रतिवादी बनाउनु पर्ने राय दिए पनि उनलाई साक्षी मात्र बनाएर उन्मुक्ति दिइएको थियो। तर एमाले भने गण्डकी प्रदेशसभाकी पूर्व सांसद मीना गुरुङको पक्राउलाई कानुनी शासनको रूपमा व्याख्या गर्दा राजीव पहारी, राजु बराल र माया राईलाई उन्मुक्ति दिएको विषयमा बोल्न सक्ने बलियो नैतिक धरातल नै बाँकी छैन। यसमा बुझ्न पर्ने कुरा के छ भने महान्यायाधिवक्ता जसले सरकारी मुद्दा चलाउने वा नचलाउने बारे निर्णय गर्छन्, उनी प्रधानमन्त्रीको समेत कानुनी सल्लाहकार हुने भएकाले सत्ताको छाया परेका आरोपीले उन्मुक्ति पाउने सम्भावना बढ्ने जानकारहरू बताउँछन्।
महान्यायाधिवक्ताले सल्लाहकार मात्रै भएर बसिदिएको भएदेखि उसले यो झन्झट लिनुपर्ने थिएन, तर प्रोसिक्युटर पनि छ, सल्लाहकार पनि छ, अर्थात् एटर्नी जेनरल पनि छ, प्रोसिक्युटर जेनरल पनि छ। दुईजना व्यक्ति हुनुपर्छ। एटर्नी जेनरल सर्वोच्च हुन्छ, उसले देशको समग्र रुल अफ ल र स्टेटलाई सल्लाह दिन्छ, तर प्रोसिक्युटर जेनरल त्यहीँभित्रको, त्यहीँबाट आएको नायब महाधिवक्तालाई प्रोसिक्युटर जेनरल बनाउनुपर्छ र उसले आवश्यकता पर्यो भने प्रधानमन्त्रीको विरुद्ध पनि मुद्दा चलाउन सक्छ।
प्रथम दृष्टिमै प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री डाक्टर आर्जु राणामाथि अनुसन्धान गर्नुपर्ने सरकारले यसअघि ललितपुरको मितेरी सहकारी रकम अपचलनमा प्रत्यक्ष रूपमा जोडिएका काङ्ग्रेस उपसभापति धनराज गुरुङलाई कागजी बयान गराएर उन्मुक्ति दिएको छ। उनकी पत्नी ज्योति गुरुङ विरुद्ध पक्राउ पुर्जी जारी भए पनि हालसम्म पक्राउ परेकी छैनन्। यही सूत्र एमाले सांसद तथा लेखा समिति सभापति ऋषिकेश पोखरेलको हकमा समेत लागू भएको छ। उनकी पत्नी अञ्जला कोइराला विरुद्ध उमागौरी कृषि सहकारी संस्थाको रकम अपचलनमा पक्राउ पुर्जी जारी भए पनि घरमै बसेकी अञ्जला प्रहरीको नजरमा फरार छिन्। बरु पोखरेलले उनलाई भगाउने नियतले विद्यालयबाट अनिश्चितकालीन बिदा स्वीकृत गराउन दबाब दिएको विषय सार्वजनिक भए। यद्यपि अनुसन्धानका लागि रुचि देखाइएको छैन। यसले विरोधीलाई छानी छानी जेल कोच्ने र आफू निकटकालाई जोगाउने सरकारको नियतमा थप बल पुर्याइरहेको छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
गत सोमबारदेखि कास्की जिल्ला अदालतमा सूर्यदर्शन सहकारीको रकम अपचलन मुद्दामा प्रतिवादीहरूको थुनछेक बहस चलिरहेको छ। यही समयमा गत शुक्रबार काङ्ग्रेस महामन्त्री गगन थापा गण्डकी प्रदेशको अन्तर्क्रियामा सहभागी हुन पोखरा पुगे। तर पोखरा पुगेका थापा विरुद्ध रासोपाका नेता तथा कार्यकर्ताले आक्रोश पोखे। संसदमा रासोपा सभापति लामिछानेले सहकारीको रकम अपचलन गरेको प्रशस्त प्रमाण रहेको भन्दै थापाले आवाज उठाएका थिए। सोही कारण असन्तुष्ट रासोपाका नेता तथा कार्यकर्ता पोखरामा गगन विरुद्ध खनिन पुगेका थिए। एक रिपोर्ट।
सूर्यदर्शन सहकारीको रकम अपचलनका अभियुक्त रवि लामिछाने सहित 7 जनाको थुनछेक बहस चलिरहँदा गत शुक्रबार काङ्ग्रेसका महामन्त्री गगन थापा पोखरा पुगे। उनी पोखरा पुग्नुलाई जंगलमा बाघ कराउनु, खोरमा बाख्रा हराउनु पक्कै पनि होइन होला। यद्यपि यसभित्र विभिन्न रहस्य पनि लुकेको हुन सक्ने आशंका व्यक्त भएका छन्। गगनले खुलेर सहकारी पीडितलाई भेट्न नमानेको दृश्य बाहिर देखाए पनि सहकारी प्रकरणले विगत 3 महिनादेखि पोखराको सरगर्मी बढिरहेका बेला उनी आगोमा पानी हाल्न गए कि तेल, त्यो भने घाम झैँ छर्लङ्ग बनेको छ। केही समय मत्थर भएको पोखरा गगन पुगेपछि पुनः तातिएको छ। गगनलाई भेट्न काङ्ग्रेस पार्टी कार्यालय पुगेका सहकारी पीडितलाई उनले भेट्न नमानेपछि केही समय अवस्था असामान्य बन्यो। सहकारी पीडितबीच नै भिडन्तको अवस्था बनेको थियो। पोखराबाट गगन लखेटिएपछि सहकारी पीडित आक्रोशित भएकासम्म समाचार बाहिरिए। विवाद उत्कर्षमा पुगेपछि महामन्त्री थापाले आफ्नो फेसबुक पेज मार्फत पोखरामा भएका कार्यक्रमको बेली विस्तार लगाएका छन्। उनले नेपाली काङ्ग्रेस प्रदेश तथा स्थानीय विभाग गण्डकी प्रदेशले आयोजना गरेको प्रजातान्त्रिक व्यवस्थामा पार्टी र जनप्रतिनिधि विषयक एक दिने अभिमुखीकरण कार्यक्रममा जनप्रतिनिधिसँग छलफलका लागि पोखरा पुगेको र नेपाल मुस्लिम संघ गण्डकी प्रदेशको दोस्रो अधिवेशनमा सहभागी भएको स्पष्ट पारेका छन्। उनी सहभागी भएका कार्यक्रमहरू हेर्दा पोखरा पुग्नै पर्ने विशेष त्यस्तो कारण केही देखिँदैन।
काङ्ग्रेस होस् कि एमालेको होस्, माओवादी होस् कि नयाँ पार्टीको होस्, नयाँ होस् कि पुरानो होस्, दोषी जोसुकै होस्, महलमा बस्ने होस् कि भुइँमा बस्ने होस्, दोषी एउटा पनि उम्कनुहुन्न। निर्दोष सरकारमा भएको होस् कि प्रतिपक्षमा भएको होस् कि नयाँ पार्टी होस् कि पुरानो होस्, कसैको होस्, एकजना पनि निर्दोष पर्नु।
राज्यले सबैसँग बराबर व्यवहार गर्नुपर्छ।
एक समयका प्रिय मित्र गगन रवि हाल कट्टर दुश्मन जस्ता बनेका छन्। गगनलाई चुनाव जिताउन स्वयं रासोपा सभापति लामिछाने नै लागि परेको आरोप उनीमाथि छ। गगन विजयी भएको काठमाडौँ क्षेत्र नम्बर 4 मा रासोपाले उम्मेद्वार फिर्ता बोलाएर गगनलाई नै मौन समर्थन जनाएको चर्चा थियो, जसबाट गगनलाई चुनावमा जित निकाल्न सहयोग पुगेको विश्लेषण हुने गर्छ। 2079 को निर्वाचनमा महामन्त्री थापाले नेकपा एमालेका उम्मेद्वार डाक्टर राजन भट्टराईलाई 7447 मतान्तरले पराजित गरेका थिए। साथै काठमाडौँ 4 मा रासोपाले समानुपातिक निर्वाचन प्रणालीतर्फ 9412 मत प्राप्त गरेको थियो। यता हिरासतमा रहेका सभापति लामिछानेलाई भेटेर आएका रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाले सभापतिले न्याय पाउनेमा विश्वस्त रहेको बताएका छन्। उनले सभापति र सिंगो पार्टी पंक्ति न्यायालयप्रति आशावादी रहेको बताए।
हामी न्यायप्रति विश्वास गर्छौँ, हामी विश्वस्त छौँ, हामीले न्याय पाउँछौँ भनेर कुरामा हामी विश्वस्त छौँ र हामी विश्वस्त रहिरहन चाहन्छौँ र त्यो विश्वास मैले नेतामा पनि पाएँ। पार्टी सभापति रवि लामिछानेज्यूको अनुहार, उहाँको व्यवहार र उहाँको अभिव्यक्ति सबै चिजमा पाएँ। हामी अदालतप्रति, हामी न्याय प्रणालीप्रति, सबैप्रति विश्वस्त छौँ।
सहकारी छानबिनका लागि संसदीय समिति बनाउनुपर्छ भनेर चर्को नारा लगाउने मध्येका एक थिए गगन थापा। उनी रविलाई सहकारी प्रकरणमा लपेट्न उद्यत थिए। गगनले संसदमै उभिएर आफूसँग सहकारीको रकम लामिछानेले हिनामिना गरेको प्रशस्त प्रमाण रहेको भन्दै कुर्लने गरेका थिए। तर उनले हालसम्म त्यो प्रमाण कहीँ कतै बुझाएको भने देखिँदैन। यही कारण उनी जहाँ पुग्छन् त्यहाँ बारम्बार रविको प्रमाण खोइ भन्ने प्रश्नको सामना गर्नु परेको छ।
रासोपा भनेको त नेपाली जनताको परिवर्तनको पछिल्लो चाहना हो, तर उनीहरूले त्यो सब कुरालाई छोडेर अन्य पुराना दलको जस्तै सत्ता सत्ता, गृह गृह, जहिले पनि गृह भनेपछि आजको स्थिति उत्पन्न भएको छ। तर उनीहरू यो कुरा रियलाइज गर्दैनन्, किनभने स्वार्थी मान्छेले अरू स्वार्थ बाहेक केही पनि देख्दैन।
कास्की जिल्ला अदालतमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा थुन्चेक बहस सकिने लाग्दा सरकारले लामिछाने लगायत 39 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा स्वर्णलक्ष्मी सहकारी ठगीको मुद्दा पनि दायर गरेको छ। तर सहकारीमा सहसचिव रहेकी काङ्ग्रेस केन्द्रीय सदस्य तथा सांसद माया राईलाई सामान्य सोधपुछ समेत नगरी उन्मुक्ति दिइएको देखिन्छ। पछिल्ला केही गतिविधिबाट रवि लामिछानेको पक्राउलाई राजनैतिक प्रतिशोध प्रमाणित गर्न उद्धत रहेको रासोपाले गगनले यो विषय सहकारी पीडितका लागि नभई रविलाई पाखा लगाउनका लागि उठाएको भन्दै उनीमाथिको आलोचनाको तीर थप धारिलो पारेको छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापाको रिपोर्ट।
अब पालो अर्थ समाचारको। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मुलुक संघीय ढाँचामा गए पनि प्रभावकारी वित्त व्यवस्थापन अझै हुन नसकेको बताउनु भएको छ। आज सार्वजनिक वित्तीय व्यवस्थापन सुधार राष्ट्रिय रणनीति उच्च स्तरीय परामर्श गोष्ठीमा बोल्दै अर्थमन्त्री पौडेलले मुलुक संघीयतामा गए पनि अझै कतिपय व्यवस्थाहरू एकात्मक प्रणालीकै रहेको उल्लेख गर्नुभयो। उहाँले संघीयतामा मुलुक रहे पनि वित्तीय व्यवस्थापनका स्रोत परिवर्तन हुन नसकेको दावी गर्नुभएको छ। अर्थमन्त्री पौडेलले राजस्व सङ्कलन, आन्तरिक ऋण, अन्तर्राष्ट्रिय सहयोग र अनुदानका स्रोतहरूबाट मात्रै स्रोत व्यवस्थापन भइरहेको बताउनुभयो।
गएका छौँ, तर त्यो सङ्घीय ढाँचाको प्रभावकारी व्यवस्थापन, वित्त व्यवस्थापनको जिम्मेवारी हाम्रो सामान्य त्यो प्रश्न हाम्रो सामनेमा अझै पनि बाँकी छ जस्तो मलाई लाग्छ। त्यस्तै गरी अहिले म के देख्छु भनेदेखि यो वित्त व्यवस्थापनको सन्दर्भमा कुरा गर्दा खास गरी हामीसँग अहिले सरसर्ती हेर्दाखेरि हामीले अहिले चाहिँ जे अभ्यास गरिआएका छौँ त्यो अभ्यास के छ त भन्दाखेरि राजस्व सङ्कलन, आन्तरिक ऋण र त्यसपछि चाहिँ बाह्य वा बाह्य अन्तर्राष्ट्रिय सहयोग, वित्तीय अनुदान, यस्ता केही स्रोतहरू मात्रै छन् जसबाट हामी वित्त व्यवस्थापन गर्छौँ।
अर्थमन्त्री पौडेलले सन् 2026मा विकासोन्मुख देशमा स्तरोन्नति भए पश्चात त्यसको प्रभाव सहुलियतपूर्ण ऋणहरूमा पर्ने स्थिति रहेको बताउनु भएको छ। सरकारले सार्वजनिक यातायातको भाडा वृद्धि गरेको छ। आज यातायात व्यवस्था विभागले एक सूचना जारी गर्दै पछिल्लो पटक बढेको पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै अन्तरप्रदेश सञ्चालन हुने सार्वजनिक यातायातका यात्रुवाहक सवारी साधन र मालवाहक सवारीको भाडा समायोजन गरिएको जनाएको हो।
विभागका अनुसार यात्रुवाहक सवारीको भाडामा 5.30% वृद्धि गरिएको छ भने पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारी साधनको 6.94% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारीको अधिकतम 7.7% भाडा वृद्धि गरिएको छ। हिजो डिजेलको मूल्यमा प्रति लिटर 27 रुपैयाँसम्मले मूल्य वृद्धि भएसँगै मूल्य समायोजन गर्नु परेको विभागको भनाइ छ। 2078 असार 27 को भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मन्त्रीस्तरीय सहमतिमा भाडा दर समायोजन गरिएको थियो। शेयर बजार परिसूचक नेप्से आज उच्च अङ्कले बढेको छ। नेप्से आज 49.12 अङ्कले बढेर 2640 बिन्दुमा पुगेको हो। नेप्सेसँगै आज कारोबार रकम पनि बढेको छ। हिजो 4 अर्ब 86 करोडको सेयर कारोबार भएकामा आज 312वटा कम्पनीका 1 करोड 54 लाख किता सेयर 6 अर्ब 30 करोड रुपैयाँमा किनबेच भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकामा भारी हिमपातसँगै 7 राज्यमा आपतकाल घोषणा गरिएको छ। सबैभन्दा बढी प्रभावित क्षेत्रहरू मध्येका Missouri, Kentucky, Virginia, West Virginia, Arkansas र न्यू जर्सी लगायत रहेका छन्। लगातारको हिमपातसँगै यी क्षेत्रहरूमा 16 इन्चसम्म हिउँ जम्न थाले सक्ने राष्ट्रिय मौसम सेवाले जनाएको छ। भारी हिमपातका कारण आज 1300 भन्दा बढी उडानहरू रद्द गरिएको अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यस्तै विद्यालयहरू पनि बन्द गरिएका छन्। हिमपातबाट 6 करोड मानिस जोखिममा रहेको भन्दै सरकारले सजगता अपनाउन अनुरोध गरेको छ। यो हिमपात पछिल्लो दशककै सबैभन्दा बढी भएको बताइएको छ।
अब पालो खेल समाचारको। विभागीय टोली एपीएफले एन्फा महिला लिगको फाइनल राउन्डमा वालिङ नगरपालिका विरुद्ध प्रभावशाली जित दर्ता गरेको छ। एन्फा मैदानमा भएको खेलको तेस्रो मिनेटमै रश्मि कुमारी घिसिङको गोल मार्फत एपीएफले सुरुवाती अग्रता लिएको थियो। त्यसको 2 मिनेटमै गीता राणाले अर्को गोल थपिन्। वालिङ सम्हालिन नपाउँदै रश्मिले व्यक्तिगत दोस्रो र टोलीका लागि तेस्रो गोल गरिन्। 16 मिनेटमा वालिङकी डिफेन्डर पुष्पा कुमारी खड्का आफ्नै पोस्टमा गोल गरेसँगै एपीएफले 4-0 को अग्रता लिएको थियो। त्यसको 1 मिनेटमै रश्मिले अर्को गोल थप्दै ह्याट्रिक पुरा गरिन्। 31औं मिनेटमा सरू लिम्बू र 42औं मिनेटमा गीताले गोल गरेपछि एपीएफले पहिलो हाफमै 7-0 को अग्रता लिएको थियो। दोस्रो हाफमा एपीएफले 2 गोल भन्दा बढी निकाल्न सकेन। 77औं मिनेटमा रश्मि र 91औं मिनेटमा अनिता केसीले गोल गर्दै एपीएफलाई सहज र शानदार जित दिलाएका छन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। भूमि अतिक्रमणबारे सांसदले मागे गृहमन्त्रीसँग जवाफ। रक्षाका लागि सरकार कटिबद्ध रहेको लेखकको भनाई। नेपाल भारत आइजिसी बैठकले वाणिज्य सन्धि पुनरावलोकन गर्ने।
एमाले अध्यक्ष ओलीको प्रतिवेदनमा अधिकांश नेता सहमत, माओवादीमा भने फरक मत। नन्दबहादुरको मर्यादा बिर्सिएको टिप्पणी, जनतासँग सम्पर्क टुटेको दुवै दलको निष्कर्ष।
सहकारी ठगीमा सत्ता पक्षलाई छानी छानी उन्मुक्ति दिएको आरोप। पोखरामा एमाले र काठमाडौँमा कंग्रेस आरोपी जोगिए। महान्यायाधिवक्ता कार्यालयको गलत प्रयोग।
अमेरिकामा भारी हिमपातसँगै 7 राज्यमा आपतकाल घोषणा। 1300 भन्दा बढी हवाई उडान रद्द, विद्यालय समेत बन्द। 16 इन्चसम्म हिउँ जम्न सक्ने चेतावनी।
र एन्फा महिला लिगको फाइनल राउन्डमा वालिङको पोस्टमा एपीएफको गोलको वर्षा। रश्मि कुमारीको ह्याट्रिक, वालिङ 9-0 गोलको फराकिलो अन्तरले पराजित। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।